ज्ञाने चोर देश छोड, पारसे गुन्डा रुखमा झुन्डा भन्दै हिजो पार्टीको झन्डा समाएर नारा लगाउनेहरू आज फेरि राजा हो देश बचाऊ भन्दै प्रदर्शनमा उत्रिएको देख्न सकिन्छ। के साँच्चै अब नेपालमा राजतन्त्र फर्किने हो त? के साँच्चै नेपाली जनतालाई अब गणतन्त्रबाट आश मरेकै हो त? हिजोको दिनमा 10 वर्ष जनआन्दोलनबाट राजतन्त्र हटाएर गणतन्त्र ल्याएका जनता आज फेरि किन राजतन्त्र फर्काउनमा लागिरहेका छन् त? यसको मूल अवस्था हेर्ने हो भने देशमा भइरहेको भ्रष्टाचार, बेरोजगारी र बढ्दो महँगाईलाई जस्ता अन्य धेरै कुराहरू देख्न सकिन्छ।
छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ, ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ, समाजवादी र गणतन्त्रवादीहरू तयार छन्।
तर अब ठ्याक्कै हाम्रो देशमा राजतन्त्र फर्किने बित्तिकै यो सबै कुराहरूको समाधान हुन्छ जस्तो त मलाई लाग्दैन। किनभने हिजो राजतन्त्र हुँदा पनि जनताले खेप्नु परेको शास्ति तपाईँ हामीलाई स्पष्ट नै थाहा छ।
फेरि 200 कति वर्ष, 250 वर्ष फेरि खान्छु।
अब फेरि गणतन्त्रको कुरा गर्ने हो भने एउटा उखानको याद आउँछ, जुन जोगी आए पनि कानै छेडेको हो। ठ्याक्कै त्यस्तै हुन पुग्यो हिजो गणतन्त्र ल्याउने आन्दोलन पनि। 10 वर्ष जनआन्दोलनबाट जनताले आफ्नो परिवार र ज्यान गुमाएर हटाएको राजतन्त्र र ल्याएको गणतन्त्रले फेरि जनतालाई एकपटक निराश बनाएको छ। आफू सत्तामा नपुग्दासम्म जनतालाई आश देखाउने र आफू सत्तामा पुगिसके पछाडि जनतालाई निराश बनाउने केपी, प्रचण्डे र शेरबहादुर जस्ता नेताहरूबाट आश मरिसकेपछि जनताले एकपटक फेरि राजा हौ देश बचाऊ भनेका हुन्। यदि राजा आइहाले त पनि के अब राजाले जनताले सोचे जस्तो काम गर्न सक्लान् त? के राजा फेरि फर्केर आउलान् त भन्ने धेरैको प्रश्न छ। जनताको राजा ल्याउने माग र आन्दोलनमा उत्रेका हजारौँ मान्छेहरूको सङ्ख्या देख्दाखेरि हाम्रो सत्तामा भएका नेताहरूलाई कतै न कतै बङ्गलादेश जस्तो अवस्था हुन्छ कि भन्ने त पक्कै लागेको छ होला। यो कुराहरूमा भने हाम्रो देशका नेताहरूले अहिलेसम्म असहमति जनाउँदै आइरहेका छन्, तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ।
लोकतान्त्रिक विधिबाट आउन, 84मा चुनाव हुन्छ थाहा छ होला नि त। हामीलाई आऊ आऊ भनिराखेको छ जनताले, हामीलाई बोलायो भने हामी आइबक्सन्छौँ भन्ने कुरा छोडिदिनुहोस्। बोलाएको छ कि छैन 84मा टेस्ट गर्नुहोस् न, हामीलाई आउनुहोस्।
ढिक्का भएर मेहनत गर्यो भने आउने स्थानीय चुनाव र केन्द्रको चुनावमा सिन्धुपाल्चोक क्लिन स्वीप गर्न सकिन्छ। तपाईहरुलाई पूर्ण विजय होस्। मैले।
हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले एक इन्टरभ्यूमा राष्ट्र र राष्ट्रियता बचाउने भए अब हामीलाई एक फेर साथ दिनुहोस् भनेका थिए। त्यसैको केही दिन नबित्दै जनताहरू राजा हो देश बचाऊ भन्दै प्रदर्शनमा उत्रिए र ठ्याक्कै अहिलेको अवस्था हेर्ने हो भने राजतन्त्र फर्किने कुरा एकदमै न्यून देखिन्छ। र अब पनि हाम्रा देशका नेताहरू सुध्रेनन् भने बङ्गलादेशको जस्तो अवस्था सिर्जना नहोला भन्न चाहिँ सकिँदैन। हस् त, धन्यवाद।